के तपाईँहरूले सोच्नुहुन्छ होला है, यो जुगारु भाइले हरेक दिन जुगार गर्दा बोतल प्लास्टिक त काटिरहन्छ, तर त्यो काटेर जुगार बनाएर उफ्रेको टाक्रा टुक्रेलाई चाहिँ के गर्छ भनेर सोच्दै हुनुहुन्छ होला है। म चाहिँ फ्याँक्दिनँ क्या त, यसरी जम्मा पारेर राख्छु है। यसको एउटा जुगार बनाउनुको लागि जुगार चाहिँ के भनेदेखि यो हँसियाको बेर चाहिँ अब लाबरले बाँधिरहेछ, निस्क्यो यसरी फुत्तै है, कति लाउँदा पनि फुटिगएको नि, अब यो हुँदैन, अडिँदैन है। अब यसको लागि हामीले काठहरू किन काट्नु होइन, रुख किन मास्नु, हामीले अब रुखपात मास्नु त भएन, फोहोर मैला बारीमा फ्याँक्नु पनि भएन होइन। त्यसै कारणले यसको चाहिँ हँसियाको बेर बनाएर देखाउँछु है त। तपाईँहरूले कसरी सोच्दै हुनुहुन्छ होला, अब यस्तोको पनि कहिले हँसियाको बेर हुन्छ र भनेर सोच्दै हुनुहुन्छ होला है। हुन्छ नि है, हामीले कोसिस गऱ्यो भने सबै चिज हुन्छ। त्यसै कारण तपाईँहरूले यो भिडियोलाई स्किप नगरी हेर्नुहोस् है त। यो जुगार बनाउनलाई चाहिँ यस्तो तपाईँहरूले पातलो टिन ल्याउनुहोस्, यसरी आगोमा हालिदिनुहोस् टक्कैसँगले है। अब अरू त भन्नु परेन, अब यो बिलाइदिनुहोस् ट्याङ्की ट्याङ्क तपाईँहरूले। यस्तो बोतल काटेको है, अन्त प्लास्टिक र है साथीभाइ यतिको भइसकेको छ। अब यसलाई चाहिँ यसो गर्नुपर्छ है, टक्कै अब तन्काउनु पर्ने हुन्छ नि यसलाई। र है साथीभाइ यतिको बनाइसकेँ, बेसी टाइम लाग्दैन, आगोमा एकैछिन त बिलिहाल्छ है। अनि हामीले यो पोलेको छ नि काँचो क्या, अब यहाँ यसो दबाइदिनुपर्छ है। अब यो त सेम प्रोसेस, तपाईँलाई यो प्रोसेस त थाहै छ है। यसरी लगाइदिनुहोस् काँचो, पक्रिनुको लागि मैले तातो भयो कि तातो तातोमा यो पनि यसरी पोलेर फलाम पोलेर लिएर चाहिँ यसरी स्वाट्ट खादिनु पर्ने हुन्छ है। देख्नुभयो त कस्तो लाग्यो मेरो जुगार? किन हामीले रुखपात मास्नु होइन, काठ भन्दा पनि डह्रो हँसिया भाँचेर जान्छ, बेर भाँच्दैन है त साथीभाइ। तपाईँहरूलाई मन पऱ्यो भने त यो भिडियोलाई त तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस् है त। अनि तपाईँहरूले जाँदा जाँदा एउटा मिठो कमेन्ट र लाइक चाहिँ गर्नु नभुल्नु होला है। ल त आजको लागि यति नै, भोलि फेरि तपाईँहरूलाई अर्को जुगारको साथमा भेट्नेछु है त।